दर्शकबिन स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। आज पनि हामीले सधैँको जसो केही सत्य घटनाहरू लिएर आएका छौँ, जुन सधैँ भूतका कथाहरू रहनेछन्। र आज हामीले डरलाग्दा केही भूतका कथाहरू लिएर आएका छौँ। पहिलो घटना हाम्रो सृजना अधिकारीज्यू पोखराबाट हुनुहुन्छ, उहाँले हामीलाई लेखेर पठाउनु भएको छ र प्रस्तुत गरौँ उहाँको अन्दाजमा। कुरो धेरै भएको छैन। यो घटना मलाई योभन्दा अघिल्लो लकडाउनमा भएको हो। त्यति बेला कोरोना भाइरसको महामारी विश्वभरै एकदमै फैलिरहेको थियो र चारैतिर डर त्रास मात्र। त्यसैले अब सबैजना आफ्नो घर फर्किन थालेको थियो। तर हाम्रो घर भने पोखरामै थियो र हाम्रो गाउँको घरमा भने हाम्रो हजुरबा हजुरआमा बस्नुहुन्थ्यो। हामी भने कहिलेकाहीँ वर्षमा एक दुईचोटि जाने गर्थ्यौँ, नत्र जाँदैन थियौँ। र हाम्रो सधैँ पोखराको घर, अनि पोखराको घरमा हामीले मान्छेलाई कोठा भाडामा बस्न पनि दिएका थियौँ। उहाँहरू पनि सबै आफ्नो घरतर्फ लाग्यो र हामीले पनि निधो गऱ्यौँ कि सायद लकडाउन हुन्छ, झ्याउ हुन्छ, बरु गाउँमा गए सुरक्षित भइन्छ र वहीँ केही अन्नहरू पनि होलान् र रोपाउला, बुवा आमालाई पनि सजिलो हुन्छ भनेर बुबाले हामीलाई सल्लाह दिनुभयो र सबै सहमति भई हामी गाउँतर्फ लाग्यौँ। मेरो गाउँ चाहिँ कास्की जिल्लाकै स्यार्चोक भन्ने ठाउँमा हो र मेरो एउटा सानो भाइ पनि जुन 5 कक्षामा पढ्दैछ अहिले। र हामी रमाउँदै गाउँतर्फ लागेका थियौँ। सायद त्रासको कारण गए पनि बुबा आमाको मनमा त पीडा होला, तर म भने एकदमै खुसी थिएँ। स्कुल जान पनि नपर्ने, पढ्न पनि नपर्ने, बिदा भयो। झन् गाउँ भनेपछि म सानैबाट हुर्कै त्यही भएर। र हामी गाउँमा पुगिसकेपछि हामीलाई हजुरबा हजुरआमाले खाना पकाएर राखिदिनु भएको थियो। हामी खाना खाइवऱ्यौँ, बस्यौँ र त्यो रात त्यहीँ सुत्यौँ अनि त्यसरी नै गयो। मेरो गाउँमा एकदमै एउटा मिल्ने साथी थिइन् जसको नाम रितिका थियो र उनी भने गाउँकै स्कुलमा पढ्थिन् र म कहिलेकाहीँ सहरबाट गाउँ जाने बेलामा सधैँ उनीसँगै गाउँमा खेल्ने गर्थेँ र ऊ पनि म आएको देखेर एकदमै खुसी थिइन् र हामी एउटै उमेरका केटीहरू पनि। र त्यसपछि हामी भोलिपल्ट उसँगै डुल्ने, यताउति गर्ने, खाने, बस्ने गर्न थाल्यौँ। कोरोनाको डर भने पनि गाउँमा हामी दुईवटा भने हिँडेका थियौँ। कराउनु त कराउनु भएको थियो, तर यो गाउँमा सर्दैन भनी हामी मट्टिँदै हिँडेका थियौँ। र गाउँघरमा कस्तो चलन छ भने प्राय बिहानै उठेर घाँस काट्न जाने चलन छ, किनकि दिनभरि गाउँमै खेतबारीमा काम हुन्छ त्यसैले। र सधैँको जसरी हाम्रो हजुरबा हजुरआमा पनि बिहानै घाँस काट्न जानुहुन्थ्यो र गाउँलेहरू पनि जान्थे। र मेरो साथी भने घाँस काट्न सिपालु थिइन्। मलाई भने अलिअलि आउँथ्यो, तर सिक्न त एकदमै मन थियो। र मेरो साथी र म भएर निधो गऱ्यौँ कि भोलि खाना खाइसकेपछि जङ्गलमा घाँस काट्न जाने भनेर। र ऊ गाउँको मान्छे सबैतिर डुलेकी र गाउँतिर खासै डर पनि नहुने भएकाले हामीलाई परिवारले पनि सहमत दिनुभयो र हामी खाना खाएर घाँस काट्न वनतर्फ लाग्यौँ। तर डोको भने एउटै मात्र लगेका थियौँ, किनकि मलाई त खासै घाँस काट्न आउँदैन थियो, म त केही सिक्लाई गर्नलाई मात्र जाने। र मेरो साथीले डोको बोकेकी थिइन्, उनी गाउँघरमा घाँस काटिरहेकी जान्ने मान्छे। र हामी धेरै कुरा गर्दै घाँस काट्दै डोकोमा भर्दै माथि माथि गएका थियौँ। र घाँस काट्दा काट्दा थाहा पायौँ कि हामी त गफै गफको चक्करमा गाउँभन्दा धेरै टाढाको वनमा आइपुगेछौँ। घना बाक्लो जङ्गल थियो। उनी भन्छन् उनी पहिले बुबा आमासँग एकचोटि दाउरा काट्ने बेलामा आएकी रहेछन् र त्यसपछि उनी आएकी रहेछन्। उनलाई त्यति बेलाको केही केही मात्र याद छ भन्दै थिइन्। तापनि हामी निडरका साथ गफ गर्दै घाँस काटिरह्यौँ र घाँसको बारी भरिसकेपछि आकाश गज्रन थाल्यो। अब ऊ बेला बर्खाको टाइम, पानी पनि धेरै परिराख्ने र हल्का हावाहुरी लाग्यो अनि सिमसिम पानी पर्ला जस्तो भयो र त्यो पानी परे पनि चारैतिर आनन्दले देख्न सकिन्थ्यो। र हामी अब छिटो छिटो गरेर जानुपर्छ, भिजिन्छ भनेर हामी छिटो छिटो गरी नाम्लोकसी ओह्रालोतर्फ आदि चर्को नै हिँड्न थाल्यौँ। र एकछिनपछि कोही मान्छेहरू हाँसेको हो कि जस्तो आफ्नै आवाज आयो। र एकछिन सोच्यौँ को होला यो वनमा यसरी हाँस्ने, र लाग्यो कि उनीहरू पनि हामी जसरी नै घाँस काट्न आएका होलान्, बरु यिनीहरू चाहिँ पारी गाउँदेखिका हो कि सायद को हुन् भन्ने हामी कुरा गऱ्यौँ। र एकछिनपछि ओह्रालोतर्फै थियो त्यो आवाज आएको। र एकछिनपछि अलि झन् चर्कै आवाज आयो हाँसेको, अनि को रहेछ हेरौँ कि क्या हो भन्ने उनले गरिन्। मैले भने भयो ढिलो भएको छ, अब पानी पर्ला भेट्टाउला भने। तर उनले भने जाऊँ न जाऊँ, को रहेछ म चिन्छु, सायद चिनेकै मान्छे हो कि, झन् सँगै जानुहुन्छ नि साथीहरू भएर भने। र मैले भने हुन्छ ठिकै छ। रितिका र म सरासर त्यतातर्फ गयौँ। र अलि उता गएपछि उतापट्टि छर्लङ्गै देखिन्थ्यो कि त्यहाँपट्टि बर्खाको कारणले केही मूलको पानी बढेको थियो र उतापट्टि छेउमा सानो पोखरी जस्तो भएको रहेछ, जहाँ दुईजना केटीहरू हाँस्दै नुहाउँदै रहेका रहेछन्। र उनी भन्छन् उनलाई त मैले कहिले पनि देखेको थिइनँ भन्दै थिइन् रितिका। अनि म पनि पारी गाउँकै होला नि त भने। र जस्तो सुस्तो उनीहरू हाँसेको तर्फ मात्र के जाँदै थियौँ, उनीहरू त एक्कासी हामी आएको सुनेर सरासर त्यहाँबाट माथि चढे। माथि कसरी चढे भन्ने त्यो त म अहिलेसम्म बिर्सिन सक्दिनँ। तिनीहरू नुहाउनुको यतापट्टि ठुलो ढुङ्गा थियो, ठुलो ढुङ्गामा सरासर चार खुट्टा टेकेर सर त्यो ढुङ्गाभित्रै बिलायो। यो देख्दा हामी एकदमै डरायौँ र उनी हल्का आवाज चिच्याइन् र मैले पनि हल्का आवाज चिच्याएँ, किनकि त्यस्तो दृश्य कहिले जिन्दगीमा देखेको थिइनँ। भूत त हुन्छ भनी सुनेको थिएँ, तर खासै विश्वास पनि लाग्थेन मलाई, तर आज आफ्नै आँखा अगाडि देखेँ। र तिनीहरूको वस्त्र पनि सेतो लुगा थियो र कपाल फिजारेर गोरी न गोरी केटी अचानक त्यसरी ढुङ्गाभित्र कसरी बिलाउँछन्, यो भन्दा हामी झन् डराउँदै दकुर्दै घाँसको भारी लिएर घर आयौँ। र घर आइसकेपछि हामी रुँदै यो कुरा आफ्नो परिवारलाई भन्न थाल्यौँ र परिवारले भन्नुभयो तिमीहरू धेरै टाढा गएका रहेछौ, कहिलेकाहीँ जङ्गलमा यसरी मान्छेहरूलाई छल्ने गर्छ भन्यौँ। तर बिहान उठ्दा खासै बिरामी भने भएन, किनकि हामीले उनीहरूलाई त देख्यौँ तर उनीहरूले हामीलाई खासै देखेका थिएनन्, किनकि हामी त्यता आएको आवाजले उनीहरू त्यो आवाज देख्न साथ माथि भागेका थिए। र हामी हिँड्दाखेरि यस्तो ठाउँ थियो कि हामी उनीहरूलाई सजिलै देख्न सक्थ्यौँ, तर उनीहरू हामी आएको त्यतापट्टि आएको बाटो देख्न सक्दैनथिए, जसको कारण उनीहरूले हामीलाई देखेनन् र हामी बिरामी हुनुबाट बच्यौँ। तर उनीहरूको त्यो डरलाग्दो दृश्य भने हामीले देख्यौँ, जुन कहिले भुल्न सक्दैनौँ। दोस्रो घटना यो हामीलाई जितेन थापाज्यूले लेखेर पठाउनु भएको छ, सुनौ उहाँको अन्दाजमा। यो घटना मलाई आजभन्दा 4 वर्ष अगाडि घटेको घटना हो। त्यति बेला मैले एसएलसीमा राम्रो नम्बर ल्याएको थिएँ र मेरो बाचा अनुसार नै मेरो बुबाले मलाई एउटा पल्सर बाइक किनिदिनु भएको थियो, जुन निलो रङको थियो र मेरो निलो रङ एकदम फेभरेट पनि। र बुबाले त्यो बाइक किनिदिएको हुनाले म एकदमै खुसी थिएँ र म मेरो कलेज पनि त्यही बाइकमा जाने गर्थेँ र मेरा साथीहरूको पनि बाइक थियो र साथीहरूसँग म धेरै घुम्ने गर्थेँ बाइकमा। र घरको काम पनि केही ल्याउन पर्ने केही ओसार्न पर्ने मैले प्रायः मेरो बाइकमै नै गर्ने थिएँ। र त्यति बेला म 11 क्लास भर्खरै भर्खरै जोइन भएको थिएँ र म भने एकदमै फरासिलो मान्छे र मसँग मान्छेहरू एकदमै घुलमिल हुने। यसको कारण मैले कलेजमा गएर पनि एकदमै छिटो साथी बनाइसकेको थिएँ र ती साथीहरूसँग मेरो मित्रता एकदमै गहिरियो।
र कहिले उनीहरू हाम्रो घर आउने र कहिले म उनीहरूको घर जाने, सम्बन्ध त झनै राम्रो। र एक दिन हाम्रो कलेजमा म्याच भएको थियो, जुन म्याचमा हामीले जित्यौँ र केही पैसा पनि हामीले पायौँ, किनकि हामीले आफैले त्यो म्याच राखेका थियौँ र पैसा पनि। र जित हाम्रो भएपछि हामी एकदमै खुसी थियौँ र हामी पारी जङ्गल थिमको एउटा ठाउँमा हामी केही रमाइलो गर्ने र साँझ परेपछि घर फर्किने भन्ने हाम्रो निधो थियो। र बाइक लिएर हामी पसलमा गयौँ र पसलमा गएर चाहिने सामानहरू लिएर हामी जङ्गलको आडाको एउटा फाँट थियो हाम्रो घर थिम, त्यतैतर्फ हामी गयौँ। र रमाइलो गर्ने क्रममा मेरो साथीहरू ड्रिङ्क गर्नेहरू धेरै थिए, तर म भने ड्रिङ्क नगर्ने मान्छे, त्यसैले मलाई फोर्स पनि गरेनन्। र म भने त्यहाँको खानेकुराहरू खाइरहेँ र तिनीहरूको हाँसो मजाकमा साथ दिएर रमाइलो गरिरहेका थियौँ। एकदमै रमाइलो भइरहेको थियो। अरू बेला पनि भेला भएर रमाइलो गर्ने साथी, झन् त्यति बेला त हामीले फुटबल गेम जितेर आएका हौँ, रमाइलो त झनै दोब्बरै भएको थियो। र हामी रमाइलो गर्दा गर्दा ढिलै भइसकेछ, करिब रातै परेछ। तर हामीले चाहिँ एउटा कुरोको भुल भएछ, सायद हामी त्यो रात त्यहाँ टेन्ट ओछ्याएर बस्ने प्लान गर्नुपर्ने थियो। हामीले घर आउँछौँ भन्यौँ र केही निदो पनि गरेनौँ र त्यसको लागि हाम्रो समय पनि भएन। जुन दिनमा म्याच जित्यो त्यही दिन नै रमाइलो गर्ने निदो भयो। त्यसैले अब घर त जसै फर्किनुपर्छ भन्ने भयो। र 11 बजिसकेको थियो, सबै घरतर्फ लागे र म घरतर्फ भने एक्लै आउनुपर्ने थियो र मलाई केही डर पनि थिएन। म खासै त्यस्तो अन्धविश्वासमा विश्वास नगर्ने मान्छे। र सबैजना खाएको तालमा जसोतसो आफ्नो घरतर्फ लागे र म पनि आफ्नो घरतर्फ लागेँ। र म बाइक भने खासै चर्को पनि चलाएको थिइनँ, सुस्तो चलाइरहेको थिएँ, किनकि म फुटबलका म्याचहरू सम्झिरहेको थिएँ र जितेको पल अनि हामीले त्यहाँ रमाइलो गरेको चिजहरू सम्झिँदै हाँस्दै पुरा मनमा नै एकदमै खुसीको साथ आफ्नो घरतर्फ बढिरहेको थिएँ। र एकछिनपछि मैले मेरो अगाडि कोही ठिङ्ग उभिएको हो कि जस्तो लाग्यो। यो देख्दा त मलाई अचम्मै लाग्यो, यति राति मेरो अगाडि कोही ठिङ्ग उभिन्छ यसरी। र मैले बाइक रोकिहालेँ र मेरो बाइकको अगाडिको लाइट बलिरहेको थियो र मैले हर्न दिएँ र हर्न दिँदा पनि मलाई केही रेस्पोन्स नै आएको थिएन। मैले भने, होइन के हो, मर्न मन छ कि क्या हो, यति राति यसरी ठिङ्ग उभिने, कान सुन्दैन कि क्या हो भने, तर केही रेस्पोन्स आएन। र बाइक मैले फेरि सुस्तरी अगाडि बढाएँ। मलाई थाहा भयो कि ऊ त एक महिला रहेछ। यो देख्दा मलाई अचम्मै लाग्यो, यस्तो सुनसान ठाउँमा यति राति एकजना महिला बाटोमा यसरी कसरी के गरेर बसेकी हुन्। उनी टाउको भुइँतिर निहुराएकी थिइन् र कपाल भने फिजारेकी थिइन्, सेतो लत्रेको लुगा लगाएकी थिइन् र सुस्तो सुस्तो मतर्फ आइरहेकी थिइन्। मलाई यो देख्दा अचम्मै लागिरह्यो र अझै पनि मेरो मनमा भने केही डर पनि थिएन। सायद कोही मान्छे मलाई जिस्काउन लागेको होला भन्ने सोचिरहेको थिएँ। अल्लारे केटो, भर्खरको 19-20 वर्षको ठिटो, के को डर लाग्ने, शरीर त एकदम बल भरिएको र उमेर पनि त्यस्तो। र उनी सुस्तो सुस्तो आइन् र उनी छोरी मान्छे भएको भएर हल्का मनमा आनन्द पनि लागिरहेको थियो, किनकि यो त उमेरै त्यस्तो, एक अर्का बीच आकर्षित हुने बेला। अनि सुस्तरी आइरहेकी थिइन् र म भतीमा आएर मेरो बाइकको अगाडि आइरहिन् र उनी मेरो बाइकको लाइटले यस्तो टल्केकी थिइन् कि कुरै नगरौँ, उनी झनै सेतो भएर टल्केकी थिइन् र उनी शिर निहुराउँदै मतर्फ आइरहेकी थिइन्। यो देख्दा पनि मलाई हल्का अचम्म लागिरहेको थियो र बिस्तारै टाउको माथितर्फ अनि त्यो देख्दा म त आँखा खुल्लाको खुल्लै भयो। यति राम्री केटी अनि गोरी, यस्तो राम्रो केटी त मेरो कलेजमा पनि छैन भनेर मैले मनमा नै सोचिरहेको थिएँ र म एकदमै खुसी पनि भइरहेको थिएँ। म सोचिरहेको थिएँ कि उसको नामसाम पत्ता गर्छु र फोन नम्बर पनि उठाउँछु भन्ने सोचमा थिएँ र बिस्तारै म पछि आएँ र अचानक स्वाँ गरेर आवाज आयो र आवाज आउन साथ उनले स्वाँ गरेर आवाज मलाई लाग्थ्यो कि मेरो शरीर र बाइक अचानक कसैले उनीतर्फ पछाडिबाट धकेलिदिएको जस्तो महसुस र मलाई हल्का डर लाग्न थाल्यो। र कहिलेकाहीँ त मलाई यस्तो कथाहरू त सुनेको थिएँ भूतको, तर यो मलाई भूत नै हो कि जस्तो नै लागिरह्यो र मैले पछाडि हेर्ने हिम्मत भने गरिनँ। र एकछिनपछि उनीतर्फ झन् झन् नजिक बढ्यो र स्वाँ गरेर आवाज, उनले मुख ठुलो ठुलो बनाउँदै थिइन् र अचानक उसको आँखा रातो भयो र उनी डरलाग्दो तरिकाले मतिर झम्टेला जस्तो गरेकी थिइन्। म डरले चिच्याउँदै बेसरी बाइक कुदाएँ र कसरी घर आइपुगेँ मलाई पनि थाहै छैन। र मैले उनकै अगाडिबाट कुदाएँ, तर उनको माथि कुदाउँदा पनि केही आवाज आएको थिएन। यति बेसरी बाइक चलाएको थिएँ कि सायद त्यस्तरी मैले त कहिले पनि कुदाएको थिइनँ बाइक। र मैले घरमा आएर यो सब थोक भने र घरमा पनि मलाई कराउनु भयो, यस्तो बेलुका आउनु हुँदैन थियो, सायद उतैबाट साथीको घरमा गएको भए हुन्थ्यो, हामीलाई फोन गरेर भन्नुभयो। र मलाई भन्नुभयो कि यस्तो बाइकमा हिँड्ने भए राति हिँड्ने बेला सधैँ गोजीमा केही चुरा पोते लिएर हिँड्नुपर्छ र पोते नभए पनि सानो चुराको टुक्रा राख्नुपर्छ, किनकि यस्तो घटनाहरू हुने गर्छन् भनी मलाई सम्झाउनु भयो। र म भने बिरामी भएँ, किनकि अचानक मेरो अगाडि सेतो भूत अनि अचानक उनले मेरै आँखा अगाडि आफ्नो रूप फेरेर मलाई आफूतर्फ ताने कि यो म भने झलझल्ती सम्झिरहेको थिएँ र मलाई फुफाक गरी सन्चो बनाइयो र म यो घटना आज पनि बिर्सिन सक्दिनँ। तेस्रो घटना, यो घटना चाहिँ हामीलाई चितवनदेखि रितेशजीले लेखेर पठाउनु भएको छ र उहाँको नाम भने रितेश परियार रहेको छ। र सुनौ उहाँको अन्दाजमा। मेरो नाम रितेश, घर मेरो चितवन। यो घटना त्यस्तै 14-15 वर्ष अगाडि घटेको घटना हो र यो घटना अझै पनि सम्झिँदा मेरो आँखाभरि आँसु आउँछ र घटना धेरै पुरानो पनि। र हाम्रो परिवार भने त्यस्तो दुःख पाउने त्यस्तो थिएन, हामीलाई खानापिनाको केही टेन्सन थिएन र हामी भने आफ्नो परिवारको हुने खाने खानदानमै पर्ने थियौँ र त्यसैले सानैदेखि सुख परिवारमै हुर्केको, दुःख भन्ने केही बुझेको थिएन र सधैँ रमाइलो गरिराख्ने। र त्यति बेला मैले 12 कक्षाको इक्जाम पास गरेको थिएँ र मेरा त्यस्तै हुने खाने साथीहरू पनि थिए र तिनीहरूसँग पनि बाइक थियो र मसँग पनि बाइक थियो। र मेरो साथीको पोखराको हिम्जामा एकजना रिलेटिभ्सको घर थियो र उहाँहरूको होटेल पनि थियो। पोखरा पनि घुम्ने अनि उहाँकोमा पनि जाने भन्ने निदो भयो। त्यति बेला अहिलेको जस्तो फोन पनि थिएन, टेलिफोन हुने गर्थ्यो, तर हामीले उहाँहरूलाई सरप्राइज दिने र केही फोन नगरिकन जाने निदो गऱ्यौँ। र त्यसपछि हामी 6जना साथी 3जना बाइकमा पोखरातर्फ जाने निदो भयो र हामी बिहानै सबेरै हामी बाइकमा गयौँ र हामीलाई परिवारको पनि साथ थियो र हामीले सामान भने अघिल्लो दिन नै प्याक गरेका थियौँ र हामी एकदमै घनिष्ठ साथी थियौँ। र म भने पोखरा पहिलोपटक जाँदै थिएँ र त्यो मेरो साथी चाहिँ पहिले आउने जाने गरेको थियो र ऊ भन्थ्यो, ऊ पनि 7-8 वर्षै भएको थियो भन्दै थियो उनी पोखरा नगएको र यति 7-8 वर्षमा पोखरा धेरै फेरिएको थियो र हामी हाम्रो यात्रा बाइकमा सरेर गएका थियौँ। हामी एकदमै खुसी थियौँ। त्यति बेला सितिमिति मान्छेसँग बाइक हुँदैन थियो र त्यति बेला नेपालीहरू पनि धेरै गरिब नै र त्यस्तो गरिबहरू मध्ये आफू यत्तिको परिवारमा जन्मेको हुँदा म एकदमै खुसी नै थिएँ। र आफू म यस्तै अलिक घमण्ड किसिमको पनि थिएँ र मेरो बानी पनि अलिक खराब नै थियो र मेरो साथीहरू पनि त्यस्तै त्यस्तै थिए, किनकि प्राय पैसाले नै मान्छेलाई बिगार्ने गर्छ, बिगार्ने नै हो यो चिज नै यस्तो। र अलिकति धनीमनीको परिवारमा प्राय नोकर चाकर राख्ने, परिवारसँग कम हुने, नोकर चाकरले नै बढी हुने भएको हुनाले प्राय मान्छेहरू बिग्रिने पनि गर्छन् र पैसा पनि प्रशस्तै दिने हुनाले बिग्रिने। र आफ्नो यस्तै कारणले बिग्रेको हुनाले अहिले मैले आफ्ना छोरछोरीलाई अड्काउँछु जे कुरा पनि जुन मबाट गल्ती भयो त्यो गल्ती उनीहरूबाट नभओस् भन्ने चाहन्छु। र हामी यात्रामै थियौँ र यात्रापछि हामी पोखरा पुगेका थियौँ र पोखरापछि हामीलाई हेम्जा पुग्न अब रात नै पर्ने थियो र रात नै भइसकेको थियो। हामी लाइट बाली यताउति सोधी हामी गएका थियौँ र जाँदा जाँदा हामीलाई त थाहै भएन कि झमक्कै रात परिसकेको रहेछ। बाटो पनि सुनसान थियो र मेरो साथी भन्छ अहिले त धेरै परिवर्तन भएको रहेछ, पहिला त यो ठाउँमा घरहरू नै थिएन, यहाँ त होटेलै नै थिएन भन्दै उनी बाटोमा चिच्याउँदै हामीलाई भनिरहेको थियो। हो है भनी हामी पनि मुन्टो हल्लाउँदै हाँसो ख्याल ठट्टा गर्दै बाइक चलाइरहेका थियौँ। एकछिनपछि हामी याम्दी खोला थियौँ आएर बाइक रोक्यौँ, किनकि ऊ साथी छक पर्यो, किनकि याम्दी खोला थियौँ उनले एउटा नौलो बाटो देख्यो र उनलाई अचम्म लाग्यो। पहिला 7-8 वर्ष अगाडि आउँदा त त्यहाँ त्यो बाटो नै थिएन र कसरी यो बाटो आयो, सायद मैले के भुलेँ कि के भयो भन्छ। तर ऊ त्यहीँ अल्मलियो र हामीले के भयो त आएको पहिला हो, कुन बाटो हो भन्न भन्यो। तर उसले भन्छ खोइ यार बाटो त यो हो कि त्यो हो, म त अल्मलिएँ यार, कुन चाहिँ नयाँ बाटो हो ठम्याउनै सकिएन भन्यो। र त्यसपछि साथीले भन्यो यस्तो गर्न त भन्यो। के भने हामीले, म यो तल्लो बाटो जान्छु, तिमीहरू माथिको बाटो जाओ र म एकछिनमा यो तल्लो बाटो गएर बाटो हेरेर आउँछु, यो बाटो हो कि होइन भनेर। ठिकै छ नि त भन्यो। त्यो बाइकमा दुईजना साथी अनि हामी चारजना माथिल्लो बाटो गएर माथि एक ठाउँमा बस्ने निधो गऱ्यौँ र बसिसक्यो, त्यहाँ रोकेर बसिरहेको थियो र मेरो साथी भने तल्लो बाटोबाट गएको थियो र त्यति बेला फोन कहाँ हुने र हामीले धेरै बेर कुर्यौँ, साथी आउँदै आएन। धेरै बेर कुर्यौँ, साथी आउला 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 आउँदै आएन। र त्यति बेला घडी थियो हातमा, थाहा भयो कि हामी त्यहाँ गफ गर्दा गर्दा खासै घडी पनि हेरेका रहन्छौँ। थाहा भयो कि रातिको त 1 बजिसकेको रहेछ। त्यति राति हामी त्यो बाटो आएका रहेछौँ र कति बेला 1 बज्यो थाहै भएन। अब त आउला आउला भन्यो, आउँदै आउँदैन। र हामीले पनि अब त्यही भथिम जानुपर्छ भन्ने हामीले निदो गऱ्यौँ। र त्यसपछि अब उतै बाटोमा भेटिएला नि त, यत्रो बेर नआएपछि कतै केही त भएन भन्ने हामीलाई मनमा हल्का डर पैदा भयो। र त्यसपछि हामी त्यतै जाने भनेर ओह्रालोतर्फ लाग्यौँ र ओह्रालोतर्फ आउँदा हामी छक खायौँ। त्यो याम्दी खोला थियौँ, हामी यस्तो दृश्य देख्यौँ कि हामी कहिले पनि भुल्दैनौँ। अघि भर्खरै देखेको हामीले जुन बाटो थियो अहिले त्यो बाटो नै छैन। यो देख्दा हामी एकदमै डरायौँ, यस्तो कसरी हुनसक्छ। सँगसँगै भर्खरै मेरो साथी त्यो बाटोबाट बाइकमा गएको छ र अहिले त्यहाँ बाटो नै छैन, यस्तो कसरी हुनसक्छ भनेर हामी डरायौँ। र डराएर त्यही रात हामी अघिको माथिको बाटो हुँदै एक ठाउँमा गएर बस्यौँ र बिहान हामी आँखाभरि आँसु लिँदै केही सुत्न सकेका थिएनौँ, एकदम डरमा थियौँ। र हामीले वरिपरि सोध्यौँ र सोद्धा हामी थाहा पायौँ कि हामी झनै डरायौँ र यो ठाउँमा राति राति यस्तै घटना हुने गर्छ अरे र हामीले कसलाई पनि नसोधिकन आएको हुनाले हामीलाई यस्तो घटना घट्यो। यहाँ यस्ता घटना धेरै वर्षदेखिबाट हुँदै आएको रहेछ र कति ट्याक्सी कति बसहरू यसरी नै यो बाटोबाट जाने र खसेर मान्छे मर्दा रहेछन् र यस्तो घटना धेरैचोटि भएको रहेछ र यो घटनामा हामी पनि पऱ्यौँ। र केही समयपछि हामीलाई त्यतापट्टि कोही मान्छे मरेको छ भन्ने हल्ला सुन्यौँ र हामी एकदमै डरायौँ र पछि थाहा पायौँ कि त्यो लास त हाम्रो दुईजना साथीहरूकै रहेछ र यो घटना अहिले पनि हामी भुल्न सक्दैनौँ भइरहेको बाटोमा। र यस्तै घटना त्यहाँ धेरै दोहोरिएको कारणले त्यसपछि त्यहाँ गुम्बा बनाइएको छ, जुन अहिले हजुरहरू गए पनि त्यहाँ देख्न सक्नुहुन्छ। र हामीहरू त सिर्फ एक नमुना मात्र थियौँ, यहाँभन्दा अगाडि त कतिजना मरे कतिजना मरे, सायद तिनीहरूको आत्माले मुक्ति पाओस्। हस् त आजलाई यति नै। आशा छ आजको भिडियो पनि हजुरहरूले पछिल्ला भिडियोहरूको चाहिँ मन पराइदिनु हुनेछ। र यदि हजुरहरू पनि आफ्नो कहानी यसरी लेखेर पठाउन चाहनुहुन्छ भने तपाईँहरू हाम्रो फेसबुक पेजको लिङ्क मार्फत पठाउन सक्नुहुन्छ।
जुन हामीले डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा राखिदिएका छौँ र साथसाथै हाम्रो जिमेल एकाउन्ट पनि राखिदिएका छौँ। र हजुरहरूलाई अझै धेरैभन्दा धेरै कथाहरू सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन अठाई छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्, लाइक गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हस्त, जय नेपाल।